सपना रोका मगरको विरोध गर्दै हिँड्ने, कहिले छापा मार्दै विनयको घरमा पुग्ने, कहिले यो यस्ती कहिले यो यस्ती, त्यो मुख के अरे मिडियामा मुख छाड्दै हिँड्ने, दाई भाइको अलिकति पनि त्यो नगर्ने, के अरे दाई भाइको जस्तो बेजती गरेर दुनियाँसँग अङ्गालो हाल्दै चप्किँदै चाक त जस्तोलाई बेजती भनिन्छ, त जस्तो जातको कुरा गर्नेलाई बेजती भनिन्छ, त जस्तो दाजुभाइको हेक्का नराख्नेलाई बेजती भनिन्छ। शर्मिला वाइबा कान खोलेर सुन, गाली गर्ने यसरी अपाच्य शब्द चाहिँ हामी बोल्न दिन्नौँ के, बुझिस् कि नै शर्मिला वाइबा? हामी बोल्न दिन्नौँ, पटक्कै बोल्न दिन्नौँ। गाली गर्नमा तँलाई दमाई कामी आउँछ।
नेपाली दाजुभाइ दिदीबहिनीलाई गाली गरेको भन्दै शर्मिला वाइबाप्रति रबिना बादीको ठाडो चेतावनी। शर्मिला वाइबाले जातभात छुट्याएको भन्दै रबिना बादीले गरिन् वाइबाप्रति प्रहार।
र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।
सम्पूर्णलाई नमस्कार, म रबिना बादीको तर्फबाट। शर्मिला वाइबा हुनुहुन्छ, म पनि उहाँको सपोर्टमा थिएँ होइन। उहाँलाई फेसबुकमा यति गालीहरू आउँछ, उहाँलाई युट्युबमा यति गालीहरू आउँछ, टिकटकमासम्म उहाँलाई के अरे यो ट्रोल बनाएर हरेक कुराहरू होइन, हरेक कुराहरू ट्रोल बनाएर उहाँको लिइराखेको छ। त्यसमा गएर यस्तो नभन, उहाँको व्यक्तिगत जीवन हो भनेर उनीहरूसँग विरोध गर्ने म नै हो। तर आज म आफै नै शर्मिला वाइबाको म विरोध गरिरहेको छु कि उहाँले चाहिँ एउटा लेख्नु भएको छ होइन, केही लेख्नु भएको छ, म उहाँलाई पठाउँछु होइन, म त्यो चाहिँ जस्ताको तस्तै पढेर पठाउँछु। उहाँको चाहिँ फेसबुक वालमा लेखिएको छ, के हो अभियन्ता भनाउँदाहरू भ्रिकुटी मण्डलमा 10-20 को चिया खान्छन् र लाखौंको कुरा गर्छन्। के लेख्नु भएको छ उहाँले? लाखौंको कुरा गर्छन् बदिनीहरू। उहाँलाई जातले के बिरायो? उहाँलाई जातले के बिरायो होइन? हामी वादीहरू बदिनीहरू आफ्नो कामतिर लागिरहेका छौँ। उहाँलाई त उहाँको बाउको सम्पत्ति हामीलाई देऊ भनेर त हामी गएको छैनौँ। वादी बदेनीहरू मनमा जति बेला आयो त्यति बेला घृणा उत्पन्न गर्ने र मनमा जति बेला आयो त्यति बेला हाई हाई गर्ने वादी बदेनीहरू त उहाँको आमाको पेटीकोटको इजार त होइन। वादी बदेनीहरू जति बेला मन लायो खोल्ने, जति बेला मन लायो बन्द गर्ने होइन। उहाँको आमाको पेटीकोटको इजार त होइन, होइन कि शर्मिला वाइबाको बाउको वृत्ता हो वादी बदेनीहरू जात। कहिले वादी बदेनी कामी दमाई उहाँको बाउको के अरे वृत्ता त होइन। उहाँको बाउको वृत्ता हो भनेपछि भन्नुहोस् कि अँ मेरो बाउको वृत्ता हो, यी कामी दमाई वादी बदेनीहरूमाथि हाम्रो हक छ, मेरै हक छ भनेर भन्नु त भएन। मैले उहाँसँग फेसबुकमा पनि कुरा गरेँ, उहाँले मेरो निजी जीवनलाई उठाउनु भयो होइन। तेरो जेठो पोइ कान्छो पोइ माइलो पोइ राइलो पोइ कान्छो पोइ के के भन्दै हिँड्नुभयो। उहाँलाई त्यो भन्ने अधिकार छैन क्या। हामी उहाँको जस्तो गरेर दुनियाँसँग चाका हल्लाउँदै हामी हिँडेको छैनौँ के। ए सुन्न शर्मिला वाइबा, मलाई त तैँले ब्लक हानिस्, कुरा गर्न नसकेर तैँले मलाई ब्लक हानिस् के, आएर गर्न मसँग के भन्छ होइन, टेबल टकिङ गर अरे के, टेबल टकिङ गर अरे के, टेबल टकिङ होइन। त्योसँग टेबल टकिङ गर्नलाई मसँग त्यत्रो काम त छैन। हामी त बच्चा भएको मान्छे हो नि त, हामीलाई त काम गर्नुपर्छ, हामीलाई खानुपर्छ, बच्चालाई स्याहार्नुपर्छ हामीलाई। हामी त्यो दुनियाँको अड्डा, मलाई के भने होइन, अड्डा अदालत गर अरे के। अड्डा अदालत गर्नलाई हामीसँग त्यत्रो टाइम छैन क्या, अड्डा अदालत गर्दै हिँड्ने होइन। हामी त एउटा अर्काको ठाउँमा कर्म गरेर बस्या मान्छे हो नि त, हामी अर्काको देशमा छौँ के। उसले के भनेर मलाई अरे नेपालमा बेइज्जत भएर गएर इन्डिया लुकेर बस्न आयो। ए सुन शर्मिला वाइबा, इन्डियामा म लुकेर बसेको छैन। मेरो एड्रेस लिन्छस् भनेपछि गुडगाउँमा सेक्टर 17 बस्छु म। आइज, हाउस नम्बरसम्म भनिदिन्छु, थर्ड फ्लोर 5 नम्बर हो मेरो, बुझिस्? हाउस नम्बरसम्म भनिदिन्छु, नियर बाई पनि भनिदिन्छु, नियर बाई 94 हो, घर नम्बर 85, सेक्टर 17 के अरे गुडगाउँमा आइज। मेरो रुम नम्बर भनिदिन्छु, 5 नम्बर हो, आइज न त मसँग। नमस्ते मामा, कृष्ण थापा मामा पनि आउनुभएको छ होइन। आइज, तैँले त्यसरी जातिको कुरा बिचमा ल्याउनु न, त लड, त सामाजिक अभियन्ता होस् होइन, त लड, त लड मर जे पनि गर, हामीलाई केही पनि मतलब छैन त्यसमा, बुझिस् कि? त आफ्नो कामसँग त्यो राख के, सरोकार राख। यो वादी बदेनी कामी दमाई भनेर नआइज के। तैँले मेरो औकातको कुरा गर्नु हुँदैन। यो जुन मिडियामा मलाई के भनिरहेको छ, तेरो कारणले भाइरल हुन खोज्याम, मलाई तेरो कारणले भाइरल हुनु छैन। अझै पनि नेपालमा अहिले रबिना बादी भन्यो भनेपछि पुरै तहल्का।
कि नै? म आफै मिडियामा नआएको, बुझिस्? म आफै मिडियामा नआएको, मलाई यो मिडियाको दुनियाँ कस्तो छ भन्ने कुरा मलाई थाहा छ क्या राम्रोसँग। जुन मिडियामा अहिले त भुकिरहेछस् नि, त्यो मिडियामा 3 वर्ष अगाडि मैले निचोडेर राखेको हो त्यो मिडिया, बुझिस् कि नै? सत्यको लागि लड्छु। र जुन सेभ हाउसको कुरा गरिरहेछस् नि, त्यो सेभ हाउसमा म पनि बस्या हो। र त्यो सेभ हाउसमा, त्यो हाम्रो सेभ हाउस मेरो सेभ हाउस भनेर तैँले भन्न सुहाउँदैन कि। त जस्तो जाति भातीका कुरा गर्नेहरू त्यो सेभ हाउसमा सुहाउँदैनन्, बुझिस्? महिला तथा श्री महिला तथा बालबालिका सेभ हाउसमा बादी, दमाई, कामी, शाही, ठकुरी हरेक मान्छेहरू छन् र त जस्तो जातभातको कुरा गर्ने औकात नभएका केटीहरूले चाहिँ त्यो सेभ हाउसलाई मेरो भन्न मिल्दैन के, बुझिस् कि? बुझिस् नि? र यो जातभातको कुरा तैँले ल्याउन बिल्कुलै पनि सुहाउँदैन। जातभातको कुरा नगर मसँग। यदि जातभातको कुरा गर्छस् भनेपछि नि तँलाई के गर्नुपर्ने हामीले गर्छौँ। अझ मलाई फेसबुकमा के अरे मेसेन्जरमा के भन्छ अरे, तेरो औकात हामीलाई राम्रोसँग थाहा छ, नेपालमा केही गर्न नसक्छ अरे इन्डियामा आइज, हरियाणामा गएर रबिना बादीको क्रेज सोध्न पहिला, रबिना बादीको क्रेज सोध हरियाणामा आएर, अनि दिल्लीमा आएर रबिना बादीको क्रेज सोध, इन्डियामा रबिना बादीको क्रेज सोध, के गरेर बसेको छ र कुन कुन लेभलमा छ भन्ने कुरा तैँले सोध। हामी जरैबाट जाऊ वहाँ पे करो, हामी जरैबाट उम्रे हम के, त्यो जरा चाहिँ भत्ताभुङ्ग माथि शाखाबाट पलाएको मान्छे होइनौँ क्या हामी, बुझिस् कि नै? सङ्घर्ष गरेर हिँड्या मान्छे हौँ, बुझिस् कि नै? सङ्घर्ष गरेर अगाडि बढ्या मान्छे हौँ, बुझिस् शर्मिला वाइबा? यदि त मैले तँलाई मेरो घर ठेगाना हरेक कुराहरू दिएको छु, आइज, यहाँनिर पनि दलित सञ्जालहरू छ, आइज त दिल्ली आइज। नेपाल पनि जति बेला तेरो बाउको ढुकुटीमा त बस्या छैनौँ हामी। नेपाल तैँले बोलाउने बित्तिकै त ठुली महाराज धीराज सरकार त होइनेस्, तैँले भन्ने बित्तिकै हामी आउनु पर्ने होइन। तेरो जस्तो महाराज धीराज सरकारको जस्तो त त्यो छैन। हामीसँग त्यस्तो फाल्तु कामै छैन के, हामीसँग त्यस्तो फाल्तु कामै छैन। हामी काम गरेर खान्छौँ, हामी पाखुरा बजाएर खान्छौँ। त्यो दुनियाँको विरोध गर्दै कहिले सपना रोगा मगरको विरोध गर्दै हिँड्ने, कहिले छापा मार्दै विनयको घरमा पुग्ने, कहिले यो यस्ती कहिले यो यस्ती, त्यो मुख के अरे मिडियामा मुख छाड्दै हिँड्ने, दाई भाइको अलिकति पनि त्यो नगर्ने, के अरे दाई भाइको अलिकति हेक्का नराख्ने, के बोल्दा के हुन्छ के बोल्दा के हुँदैन भन्ने कुरा हेक्का नराख्ने, त जस्तो हो हामी। हामी त जस्तो हो। हामी हरेक हामी सानो जातको मान्छे होस् या ठुलो जातको मान्छे होस्, जस्तो मान्छेलाई पनि हामी यसरी यसरी सम्मान गरेर हिँड्छौँ के, बुझिस्? हामी सम्मान गरेर हिँड्छौँ। हामी जात ठुलो के सानो जात के भन्ने कुरा हामी कहिले पनि विरोध राख्दैनौँ। मैले पनि छेत्रीसँग, मैले पनि बाहुनसँग बिहा गरे हो, तर मैले कहिले पनि म छेत्री बाहुन हो भनेर त भनिनँ। म आफ्नो जात हो मेरो, म बादी हो, म हो बादी। अनि यहाँ यति धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले खुलेआम भन्नुहुन्छ कामी हम, दमाई हम, सबै कुरा हम भनेर भन्नुहुन्छ के, तर गाली गर्ने यसरी अपाच्य शब्द चाहिँ हामी बोल्न दिन्नौँ के, बुझिस् कि नै शर्मिला बाइबा? हामी बोल्न दिन्नौँ, पटक्कै बोल्न दिन्नौँ। गाली गर्नमा तँलाई दमाई कामी आउँछ? भ्रिकुटी मण्डलमा 10-20 रुपियाँको चिया खाउन् कि आफ्नो पैसाले खान्छन् उनीहरूले चिया। अनि लु त्यो त ठिक भनिस् के तैँले, लु त्यो ठिक भनिस् तैँले, तर यो के अरे लास्टमा यो लेख्नुको कारण के त बदेनीहरू रे के। म फेरि पनि पढिदिन्छु होइन, त्यसको लेखेको कमेन्ट होइन, त्यसले के त्यसको लेखेको त्यो के अरे स्ट्याटस होइन, के लेखा छ भन्दाखेरि के हो अभियन्ता भनाउँदाहरू भ्रिकुटी मण्डलमा 10-20 रुपियाँ, 10-20 रुपियाँको 10-20 लेखा छ, 10-20 को चिया खान्छन्, लाखौँको कुरा गर्छन् बदिनीहरू, लाखौँको कुरा गर्छन् बदिनीहरू। त्यसले कन्सा हजार त्यसको 100 रुपियाँको गरेको छस् र लाखौँको कुरा त गर्छन् नि त, गर्छन् लाखौँको कुरा। आइज त शर्मिला वाइबालाई च्यालेन्ज दिन्छु कि आइज त यहाँ आइज, इन्डियामा आइज, अनि मेरो क्रेज के हो र तेरो क्रेज के हो म यहीँनिरै देखाइदिन्छु। र नेपालमा पनि अहिले रबिना बादी भन्यो भनेपछि होइन पुरा मान्छे 3 करोड जनता छ, 3 करोडमा 1 करोड मलाई 1 करोडले सपोर्ट नगरे पनि अरू 2 करोड छ क्या मसँग सपोर्ट गर्नलाई, अरू 2 करोड छ सपोर्ट गर्नलाई। आज रबिना बादी त्यत्तिकै हरियाणाको स्टार बनेको छैन के, आज रबिना बादी त्यत्तिकै हरियाणामा त्यत्तिकै क्रेज छैन। आज रबिना बादी एउटा गीत खेलेर अवार्ड पाउने त्यत्तिकै बनाएको छैन क्या। सबैले सपोर्ट गरेर नेपाली दाजुभाइ, यसमा कामी, दमाई, शाही, ठकुरी, छेत्री, बाहुन, राई, लिम्बू, तामाङ हरेक दाजुभाइ दिदीबहिनीहरू मिसिनु भएको छ के। मलाई आज नेपाल इन्डियादेखि नेपाल के अरे नेपालदेखि इन्डियासम्म ल्याउनलाई हरेक दाजुभाइहरूको सपोर्ट छ के यहाँ, बुझिस्? हरेक दाजुभाइको सपोर्ट छ र हामी हेक्का राख्छौँ के, हामी भन्नलाई हेक्का राख्छ। हाम्रो सिर्फ दुईवटा जात छ। जुन बदेनीहरू भनेर हिँडेको छस् नि मनोरञ्जन, आज जति पनि त्यो के अरे टिकटकमा हल्लाउँछस् नि आफ्नो, मेरो त यहाँनिर दाजुभाइहरू हुनुहुन्छ, मैले भन्न सक्दिनँ। जुन चाक हल्लाउँछस् नि टिकटकमा मनोरञ्जन भनेर, हामीले नै आविष्कार गरे, हामीलाई नै लिन्छ के। अनि जुन दमाई कामी भन्छस् नि, दमाई जुन तेरो त्यो आधा तेरो त्यो दुई बित्ताको कपडाहरू हुन्छ नि, त्यो दुई बित्ताको कपडाहरू जुन त्यो दुई बित्ताको कपडाहरू लगाउँछस् नि तैँले, त्यो दमाईले नै सिलेको कपडा हो के, बुझिस्? दमाईले नै बनाएको कपडा हो त्यो दुई बित्ताको कपडा जुन लगाउँछस् नि तिग्रा देखाएर, त्यो दुई बित्ताको कपडा पनि त्यही दमाईले बनाएको हो के। अनि जुन त्यो जुन के अरे कामी भनेर हिँड्छस् नि, कामी लुहार भनेर हिँड्छस्, जुन हँसियाहरू चलाउँछस् नि, त्यो के अरे तामाङ ड्रेसको यो यतातिर हाल्छस् नि खुर्पा, त्यो पनि कामी दमाईले नै बनाएको हो, बुझिस् नि? जुन सार्की भनेर हिँड्छस्, जुन जुत्ता लगाउँछस्, हिल लगाएर हिँड्छस् नि एकदम यस्तो गरेर, त्यो पनि तल्लै जातकोले बनाएको, बुझिस्? तँलाई त्यो भन्नुपर्ने कुनै पनि अधिकार छैन, बुझिस्? नेपाल हो, नेपाली हो, इन्डियामा आएर पनि देशीहरूलाई थर्काएर बसेको छु। अलिकति नेपालको बारेमा यति पनि ट्रोल बनायो भनेपछि एकचोटि म लड्न हिँड्छु, यहीँ नै रहेछन् मान्छे पनि ल्याइदिन्छु, बुझिस्? बुझिस् कि नै? तैँले त्यो बादी यो भन्दै हिँड्ने तेरो बाउको वृत्ता होइन। तैँले बादी भन्नलाई नेपाली होस् भनेपछि अलिकति हेक्का राख, मुटु दह्रो बना। के सोचेको छस् तैँले? टेबल टकिङ गर्ने कुरा गर्छस्? टेबल टकिङ तँलाई मात्रै आउँछ टेबल टकिङ गर्न, हामीलाई आउँदैन टेबल टकिङ गर्न। त मात्रै मिडियामा आछेस्, त शर्मिला वाइबा के भन्दैछस्? हँ? त शर्मिला वाइबा मलाई के भन्दैछस् कि गरे शर्मिलाको कारणले गर्दाखेरि गरे भाइरल हुन त खोज्या होइन गरे। तँलाई त जस्तोलाई भाइरल भएको भन्छन्, त जस्तोलाई भाइरल भएको भन्दैन के, त जस्तोलाई बेजती भन्छ, बुझिस् कि नै? लाइभ देखाएको छु मैले राम्रोसँग, त जस्तोलाई भाइरल भन्दैन, त जस्तोलाई बेजती भनिन्छ, त जस्तो जातको कुरा गर्नेलाई बेजती भनिन्छ, त जस्तो दाजुभाइको हेक्का नराख्नेलाई बेजती भनिन्छ। शर्मिला वाइबा कान खोलेर सुन, त जस्तो दाजुभाइको दिदी बहिनीहरूको आमा बुवाहरूको हेक्का नराख्नेलाई नि बेजती भनिन्छ, त्यसलाई त्यो सामाजिक अभियन्ता पनि भनिँदैन, बुझिस्? त्यसलाई सामाजिक अभियन्ता भनिँदैन। गर्नु छ भनेपछि नेपालमा बसेर गर अरे। त्यसो भए त म जस्ता हजारौँ करोडौँ दाजुभाइहरू कर्मभूमि इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँले कति धेरै सहयोगहरू पठाउनु भएको हुन्छ। मैले पनि गरेको छु सहयोग होइन, धेरैजनाले सहयोग गर्नुहुन्छ भनेपछि उहाँले के नेपालमै आएर बस्ने? जुन अभियन्ता पैसा उठाएर हिँड्छेस् नि त दिनलाई हो, त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेर गर्नुभएको हो। विदेशमा बसेर नेपालमा हुनेहरूले त त्यति धेरै सक्नु नि हुन्न, बुझिस् कि नै? जुन पैसा लाखौँ उठाएर आउँछस् नि विदेशबाटै आएको पैसा हो त्यो, इन्डियाबाटै गएको पैसा हो त्यो, बुझिस्? तैँले के सोचेको छस्? इन्डियामा हामी कर्म गरेर बसेका छौँ, हाम्रो कर्मथलो हो इन्डिया, विदेश हाम्रो कर्मथलो, हामी कर्मथलोमा आउँछौँ, बुझिस्? त जस्तीसँग त जस्तीको विरोध गरेर होइन मैले पाउनु त केही पनि पाउने होइन, तर जातिको बारेमा तैँले यसरी भन्दाखेरि अलिकति मन दुखेको हो। त्यस्तो नभने, यदि मान्छेको जुनी होस् भनेपछि शर्मिला वाइबा मान्छेको जुनीमा बसेर त एउटी नभुल, त एउटी आइमाई होस्। आइमाई म यहाँनिर जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, मैले उहाँलाई यो पनि भन्न खोजे होइन कि नारीहरू एकदम कमजोर हुन्छ भनेर भने होइन, तर नारी भएर हदमा बस्न सिक तैँले, बुझिस् शर्मिला वाइबा? नारी भएर हदमा बस्न केटाको कहिले पनि पुरुषको नि कहिले पनि तैँले सामना गर्न सक्दिनस्, बुझिस्? गलत कुरामा त हरेक ठाउँबाट गलत छेस्, त कहीँ कुराबाट पनि सही छैनस्, तेरो हरेक कुराहरू हेरिरहेको छु, बुझिस्? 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 त हरेक कुरामा गलत छ शर्मिला वाइबा। अलिकति दिमाग छ भनेपछि सोच, तसँग दिमाग छ भनेपछि नेपाली नारीहरूको बेइज्जत नगर। त्यसरी नारी भएर अलिकति हदमा बस्न सिक। हो म मान्छु मेरो दुईवटा तिनवटा मेरो चारवटा जतिवटा बिहे होस् होस्, मेरो बिहे भएको हो, मेरो दुईवटा बिहे भएको हो, म मान्छु। एक छोडी दुई सबको बिहे हुन्छ, म मान्छु, म मान्छु मेरो दुईवटा बिहे भएको हो। तँलाई मेरो निजी जीवनबाट केही छ?
मेरो दुईवटा बिहे भएको, एक छोरी दुई, सबैको बिहे हुन्छ। र अर्को कुरा सुन, त जस्तो बेजती गरेर दुनियाँसँग अङ्गालो हाल्दै चप्किँदै चाक हल्लाउँदै म हिँड्या छैन। म आफ्नो ठाउँमा बसेको छु र आफ्नो नेपाली के हो, आफ्नो स्वाभिमान के हो, नेपाली के हो भन्ने कुरा मैले आफ्नो मुटुभित्र राखेको छु के, बुझिस् नि? मलाई के भन्छ, त पीडित होइन सर, लु पीडित होइन, के गर्छस्, ल पीडित होइन रे म। सधैँभरि एउटै, सधैँभरि एउटै दिन हुँदैन शर्मिला वाइबा, सधैँभरि एउटै दिन हुँदैन, बुझिस्? सधैँभरि एउटै दिन हो। 3 वर्षको रबिना बादी के थिएँ र अहिलेको रबिना बादी के छु भन्ने कुरा तैँले जमिन आसमानबाट नाप के। म मेहनत गरेर यहाँसम्म 3 वर्षको अन्तरालमा मेहनत गरेर म यहाँसम्म आएको हो के। म मेहनत गरेर यहाँसम्म अहिले हिन्दी गीतहरू, मैले हरियाणवी गीतहरू गर्छु मैले धेरै जसो होइन, मेहनत गरेर मैले यहाँसम्म आएको। अर्काको घरमा झाडु पोछा कुचो बर्तनसम्म मैले गरेको छु र अहिले पनि गर्छु, बुझिस्? म मेहनत गरेर यो ठाउँमा आएको, मलाई मेहनत गर्नमा मलाई कुनै पनि त्यो हुँदैन। यहाँ सबैले भन्छन् एउटा बच्चा हुँदाहुँदै, यति सानो बच्चा हुँदाहुँदै पनि बच्चालाई लिएर कहिले बच्चालाई लिएर त कहिले बच्चालाई कोठेमा सुताएर भए पनि मैले गएर मैले काम गरेर मैले बच्चालाई पाल्ने गरेको छु के। त जस्तो वाहियात कुरा गरेर एकदम टेबल टकिङ गर भनेर एकदम ए त्यहाँनिर बेजत छिची छिची युट्युबमा पुरै बेजत चाहिँ म भएको छैन है। मिसअन्डरस्ट्यान्डिङले बिचमा यो एउटा कुरा बिग्रेको कारणले गर्दाखेरि मैले आफ्नो छोराको लाइफलाई अलिकति बाउको आश्रित हात होस् भन्ने कारणले मैले उसको आरोप आफ्नो टाउकोमा ल्याएको कारणले गर्दाखेरि अलिकति नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू गलततिर गएर मलाई गाली नआएको होइन, मलाई गाली आएकै हो होइन, गाली आएको हो त्यति बेला गाली आएको हो, तर पछाडि कुरा बुझिसक्नु भयो भनेपछि मलाई त्यसरी गाली आएन। र यसरी जुन जसरी त बोल्छेस् नि, के अरे यो नराम्रो, यो कस्तो वाहियात शब्द हुन्छ, यो भालु रन्डीको छोरा, यो सब गरेर बोल्छेस् नि त शर्मिला वाइबा, यस्तो कुरा चाहिँ हामी कदापि पनि बोल्दैनौँ, यस्तो गलत कुरा चाहिँ हामी बोल्दै बोल्दैनौँ के, यसरी हामी बोल्दै बोल्दैनौँ। हेर शर्मिला वाइबा, तेरो र मेरो लेभल धेरै त्यो छ के, त होलिस भाइरल अहिले नेपालमा, त नेपालमा अहिले भाइरल होलिस, तर जुन त भाइरल हुनेको कुरा गर्छेस् नि, 3 वर्ष अगाडि म भइसक्या हो, वाक्क दिक्क लागेर होइन गरी खान नसक्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट म इन्डियामा हरेक पटक हरियाणवी गीतको अफर आएको कारणले म इन्डियामा आएर बसेँ र मेरो छोराको ट्रिटमेन्टको लागि पनि म यहाँ बस्नुपर्ने हुन्छ, बुझिस् नि? अलिकति हेक्का राखेर बोल्ने गर शर्मिला वाइबा, मसँग टक्कर नखोज र तल्लो जातको मान्छेहरूसँग त तैँले टक्कर खोज्दै नखोज, तेरो औकात छैन, तेरो यति पनि हुन्छ नि शर्मिला वाइबा, तेरो औकात छैन के, तेरो यति पनि औकात छैन। त गु भन्छेस् नि, त गु त के रे मलाई ब्लक हान्या छेस् नि, मलाई ब्लक हानिस् तैँले, मलाई कुनै मतलब छैन त्यसमा, तैँले ब्लक हानिस् या यो गरिस् भन्ने। कुच्चोले बढार्नु पर्ने कसिङ्गर यदि हावाले उडाएर या आफै पन्छिन्छ भनेपछि त्यसमा मनै खुसी हो, बुझिस्? मनै खुसी हो। त जस्तो वाहियात छैनौँ हामी, त जस्तो वाहियात छैनौँ हामी। म नेपाली हो, नेपाली हुनुमा गर्व गर्छु, बुझिस्? हामी नेपाली हो। नेपाली के भनेर इन्डियामा के भनेर चिनिन्छ नेपाली? वीर गोर्खाली भनेर चिनिन्छ नेपाली। अझै पनि म जहाँ पनि जान्छु नि, प्रोग्राम म अटेन्ड गर्न जान्छु या सुटिङमा जान्छु नि, सबैजना कुर्सीबाट उठ्छ के, नेपाली हो भनेर, मेरो विगतहरू देखेर नेपाली हो भनेर र मेरो हेक्का राखेर भन्छ, ए ये तो नेपाली लड़की है, नेपाली लड़कियां या नेपाली लड़के बहुत बहादुर होते हैं, काम करने में कभी शर्माते नहीं है, यसरी भन्छन्। बहुत बहादुर होते हैं और ये गलत बातें कभी भी सहते नहीं है, यसरी भन्छन्। र त्यति बेला कस्तो लाग्छ, गर्व लाग्छ, ए म एउटा नेपाली भएर आफ्नो नेपाललाई चिनाउन पुगेछु भन्ने हुन्छ के। अनि मेरो जुन त्यो कामको मेहनत, लगनशील, त्यो सबै कुराहरू देख्छन् नि, त्यति बेला भन्छन् साँच्चीकै नेपालीहरू कति मेहनती हुन्छन् भन्छन् के, बुझिस् नि? त्यसैले हेर शर्मिला वाइबा, मैले तँलाई नराम्रो पनि भन्न खोजेन, त ठिक छस् होला, त आफ्नो ठाउँमा त ठिक छस् हैन, त आफ्नो ठाउँमा ठिक छस्, तर यसरी जातको कुरा नल्याके बिचमा, जातको कुरा ल्याउँदै नल्याके तैँले